सो फाइनली आमा छोरी गाइस सपिङ सकेर आउनु भएको छ है। बहिनीको अनुहारमा मुस्कान छ भनेपछि बहिनीको लागि नयाँ नयाँ कुरा आइसक्यो होला गाइस होइन।
नयाँ कुरा आयो नि गाइस, मैले किन्दिनँ भने नि मम्मीलाई कि, तर पनि दादाले किन भनेको छ, रिसाउँछ, किन किन।
मैले त भनिनँ बहिनी, मैले रिसाउँछ भनेको थिइनँ। सो गाइस यहाँ भनेपछि अनबक्स हुँदैछ बहिनीले के किने आज भनेर है।
लजाएर एक्लै किन बसेकी मायालु। सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ गाइस म भने चाहिँ रेडी भएर अब एकछिनमा स्कुल जान लागेको छु।
अरू
त्यति नै मलाई मार्गी लागिरहेको छ गाइस।
र त्यो गाइस हाम्रोमा चाहिँ अब चाहिँ दिनदिनै घाम एकदमै लेट लेट आउँछ, किन भन्दाखेरि घाम खासमा पहिला यताबाट उदाउँथ्यो तर अहिले भने त्यहाँ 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 सरिसक्यो है, पारी अलिअलि आउँदैछ। अब एक दिनमा झन् हाम्रोमा घाम आउँदा 10 बज्छ, कति छ 8 बजी अहिले, 8 बजी झन् घाम आएको छैन है। अब भने जान्छ घाँस काट्नको लागि। हेलो, सो let's go भन्दाखेरि बिहान बिहान यस्तो हरियो हेर्नु पाउँछौँ हामीले है, सागसब्जी रोपेको। अम्बो जाडो भयो कि घाँस काट्नको लागि पनि है। विन्टरमा चाहिँ घाम लागेपछि मात्रै घाँस काट्नु मजा आउँछ, फेरि गरमको टाइममा चाहिँ घाम नलाग्दा मजा आउँछ कि होइन। त अलिकति घाँस काट्दा साह्रो परेको भनेको त्यही हो, पानी पर्दाखेरि हो एकदमै साह्रो पर्छ है, त्यो सिकसिक लाग्दो हुन्छ नि त। यता हाम्रो माथि अदुवाबारी है, अदुवा नि अब माथिको चाहिँ खनेर बेचिहाल्नु पर्नेछ। दाम पनि बेसी छैन रहेछ नि त, 1200-1300 रुपियाँ कति भन्दै थियो मनको। यसरी बारेन भने त खाइदिइहाल्छ मृगले। र त्यो गाइस म भने चाहिँ घाँसबाट अघि आएको र फिलहाल भने चाहिँ भइसकेको छ खाना खाने है। सो गाइस म चाहिँ खाँदैछु हिजो बेलुकाकै माम, किन भन्दा मिठो लाग्छ है। यहाँ छ अचार, यहाँ छ इस्कुसको सब्जी, then दाल, त्यो छ अचार, यति नै छ आज भने। र फिलहाल भने चाहिँ हामी आएको छौँ हाम्रो बारीमा। मेन कुरा चाहिँ अब बारीमा काम गर्नु लागि चाहिँ होइन, तर किन आएको छु भन्दाखेरि चाहिँ बाँदर हेर्नको लागि आएको छु है। खासै हुनु त बाँदरले बिगार्ने भनेको चाहिँ इस्कुस मात्रै छ अहिले है, अरू कुरा पनि बिगार्छ कि। जस्तै यो देख्नुहोस् नि तपाईँले यो कोपीको बिरुवाहरू, यो कोपीको बिरुवाहरू मजाले आइरहेको छ। त्यो चाहिँ के गर्छ उनीहरूले खान त खाँदैन तर पनि उखालिदिन्छ के, उखालेर त्यो मुलाहरू खान्छ नि के हो, त्यस्तै खोज्छ कि, मुलाको त मुनि फलेको हुन्छ नि त, त्यस्तै यस्तो कोट्याउँछ, यस्तो हेर्दै राखिदिन्छ। र त्यो घाम पनि दामी लागिरहेको छ। र मम्मी र बाबा पनि जानु भएको छ पानी बनाउनको लागि। पानी बनाउनु भन्दा पनि बनाउनु भनौँ किन भन्दाखेरि पहिलादेखि जोडेको पानी हो पाइपलाइन, त्यो चाहिँ हाम्रो बिग्रिरहेको थियो नि त, मतलब त्यसबाट पानी आउँथेन, अब निकै बन्द भएको थियो है। रोडमा गाडीहरू हिँड्दा पाइप पनि फुटेको थियो, त्यो चेन्ज गर्नु लागि जानुभएको छ है। खानासाना अघि खाइयो, देख्नु होला हजुरले है। म तपाईँलाई देखाउँछु यहाँबाट बारी कस्तो देखिरहेको छ भनेर। बारी हरियो परियो है। मेरो भ्लगमा त्यही हो हजुरले देख्नु पाउनु हुने भनेको है, हरियो परियो र हाम्रो फ्यामिलीको भ्लग, बहिनीको गीत गाउने सिङ्गिङ, बाबाको पनि कहिलेकाहीँ सिङ्गिङ हुन्छ र हाम्रो फ्यामिली भएपछि कसरी बस्नुपर्छ भन्ने कुरा नै देखाउँछु म चाहिँ। सकेसम्म त्यही मेसेज लिएर नै मैले भ्लग बनाएर आउँछु है, सम्पूर्ण हाम्रो भ्युवर्सलाई त्यही देखाउन चाहन्छु। र हाम्रोमा चाहिँ आजकल चाहिँ कसरी पानी लाउँछ भन्दा यसरी लाउँछ है त, यो यसमा युज गरेर। यहाँ छ एउटा, ऊ पर छ एउटा, तिनवटा चारवटा यसरी गर्दै है, यहाँ पनि छ एउटा, त्यसरी लगायो भने सुविस्ता हुन्छ। फाइनली होइन अझ पानी चाहिँ आयो, खोइ अझ पानी देखाउनु नि, पानी आउनु चाहिँ आयो तर हेर्नु नि दिउँसो अझ पानी हाल्दैछ नि फेरि हो सिमीतिर। सिमी चाहिँ भर्खर भर्खर गाइसी आउँदैछ है, देख्नुहुन्छ हजुरले। अब एक दिनमा है अझ यो त अन्तिम हुन्छ होला सिमी, त्यहाँदेखि हुँदैन चिसोले। एकछिन एकछिन अझ भित्रबाट आएछ नि पाइप। 12 बज्न आँट्यो कि बज्यो, बज्यो अब 12 नाग्यो।
कालो साबुन नुहाउँदा हुन्छ।
यहाँ गाइस यहाँ के हुन्छ भन्दाखेरि खासमा चाहिँ नुहाउने साबुन हाम्रोमा सानो भरे हो, 10 रुपियाँको त आयो अरे ल्याएछ, ठुलो ल्याउनु अरे। अब
कालो साबुन।
कालो साबुन ल्याएर नुहाउनु,
लु स्टिल जुत्ता कालो साबुन लगायो भने चाहिँ सिल्भर भाँडा कति टाउकिन्छ?
यसको पनि ल्याउँछ।
कालो मान्छे नि गोरो हुन्छ भने त किन फेयर एन्ड लभली लगाउनु?
सो गाइस यो पैसाले नपुग्ला जस्तो भयो आज ल। सो फाइनली आमा छोरी गाइस सपिङ सकेर आउनु भएको छ है। बहिनीको अनुहारमा मुस्कान छ भनेपछि बहिनीको लागि नयाँ नयाँ कुरा आइसक्यो होला गाइस होइन।
हुन्छ, नयाँ कुरा आयो नि गाइस, मैले किन्दिनँ भने नि मम्मीलाई कि, तर पनि दादाले किन भनेको छ, रिसाउँछ, किन किन।
अन्त के कुरा आयो? मैले त भनिनँ बहिनी, मैले रिसाउँछ भनेको थिइनँ।
अनि भोलिको दिनमा त चप्पल छैन मेरो, गेमिङ गर्छ गर्दैन भन्छ, अन्त त्यही भएर किन भनेको।
ए र गाइस देखाइहाल्छ बहिनीले, त्यहाँदेखि चाहिँ म जान्छु घाँस काट्नु लागि। घाँस काटेको छुइनँ मैले भने, बिहानको बिहान है गाईको लागि काटेको, अब भने बाख्राको लागि काट्नु छ।
फनी भिडियो बनाउँछु ल बहिनी। सो गाइस के के ल्याउनु भन्दाखेरि बाबाको दबाई ल्याउनु भयो, र के के ल्याउनु भयो होइन, खानेकुरा ल्याउनु भयो।
200
दबाई 160 रुपियाँ।
यो बाबाको दबाई, बाबाको लागि दबाई गाइस, यो खोकीको दबाई, यो जोडेको।
यो मात्रै 160 है।
यो ज्वरोको, यो अझै यो काटेर ल्याएको डल्लै त कुन कति रहेछ।
सो गाइस यहाँ भने चाहिँ अनबक्स हुँदैछ, बहिनीले के किने आज भनेर है, मम्मीले किनिदिनु भएको। यता हुन्छ मम्मी, ल
यो त कहाँ मम्मीले किनेर दादाले किनिदिनु भएको नि।
के छ किनेको?
चप्पल हौ घरमा
ओ गाइस के रहेछ भन्दाखेरि गाइस चप्पल रहेछ है। ए दामी रहेछ पनि चप्पल अनि त। ओहो ओइ चप्पल राम्रो रहेछ त अन्त।
ब्ल्याकमा त पाएन नि,
गाउँमा मम्मी यो गाउँघरमा चाहिँ यो के अरे यो पिङ्क कलर छ नि, एकताल बारी पस्यो भने ढुट्टो हुन्छ।
म धोइहाल्छु नि तर अब
खोइ देखा त दामी रहेछ,
अझै लाइट पिङ्क हेरेर के
कस्तो रहेछ दामी?
डार्क पिङ्क हौ।
यो त महँगो पर्छ होला मम्मी यो। सो गाइस देखाउनु होला के कस्तो लाग्यो भन्नु होला गाइस बहिनीको नयाँ चप्पल।
मैले आज सिरानीमा राखेर सुत्नु।
आज भर नलगा, भोलिदेखि लगा न।
अँ त्यो त है, भोलिदेखि लाउँदा हो त।
आज शनिबार हो, लाउनु हुँदैन। तर मैले अघि नापेर आएँ त।
को मिठाई ल्याइदिनु मलाई मिठाई?
ऊ त्यहाँ ए ऊ त्यो झोलामा नि त्यो चिप्स छ कि मम्मीले एउटा खानुभयो, खानु मन लागेन
ए एउटा खानु पऱ्यो त्यो पनि चिप्स।
एउटा खानुभयो मम्मीले के अन्त मन परेन हेर अन्त खानु।
के छ के छोड्यो?
छैन यहाँ, उहाँ
सो फाइनली गाइस भर्खर चाहिँ हामी दाजु बहिनी भएर चाहिँ हतार हतार पारामा फनी भिडियो बनायौँ, किन भन्दाखेरि रेगुलर अपलोड गरौँ भनेर सोचिरहेको छु नि त मैले है। हिजो पनि यस्तो हतार हतार गरेर बनाएर आएको थिएँ है, र हिजोको हेर्नु होला, कतिपयले हेर्नु भएको छैन भने यसो हेर्नु होला। इन्स्टाग्राममा पनि छ, फेसबुक पेजमा छ, युट्युबमा पनि छ, यसो सपोर्ट गरिदिनुहोस् होला गाइस। अलिकति नयाँ कोसिस गरिरहेको छौँ हामीले है दाजु बहिनी भएर। अब चाहिँ के गर्नु छ, घाँस काट्न जानु छ बहिनी त्यहाँदेखि। अब चाहिँ बहिनीले भ्लग गर्छ सायद गोप्रोमा हो।
र गाइस सो अहिले भने चाहिँ म भ्लग गर्नको लागि कहाँ आएको छु भन्दाखेरि हाम्रो प्यारो घरको अपोजिट साइडमा है। र अहिले भने चाहिँ गाइस यहाँनिर चाहिँ म चाहिँ गाई गोठमा आइपुगिसकेको छु। यहाँ चाहिँ को को बस्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो लक्ष्मी माता बस्नुहुन्छ। लक्ष्मी माताको यहाँ टाउकोमा घाउ भएछ ल, यसलाई पनि दबाई लगाइदिनु बेला भएछ। यहाँ लक्ष्मी माता बस्नुहुन्छ, अन्त यहाँ सुन्दरी बस्नुहुन्छ हो। यो सुन्दरी र लक्ष्मीको घर हो नि त। यतापट्टि चाहिँ छ गाइस हाम्रो खुल्ला स्पेस। यसलाई चाहिँ मेरो ग्राउन्ड भन्दा पनि भयो है, किन भन्दाखेरि म कोही कोही बेला यहाँ आएर यस्तो कुदिरहेको हुन्छ नि त, कस्तो मजा हुन्छ यहाँदेखि। अब यहाँदेखि चाहिँ ऊ त्यहाँसम्म कुद्नु कति मजा आउँछ है गाइस। र गाइस यहाँनिर चाहिँ छ सिमल तरुलको दाना है। यो चाहिँ गाइस गाई बाख्रालाई दिनु हुँदैन, गाई कि बाख्रालाई दिनु हुँदैन गाइस, बाख्रा र गाईलाई दिनु हुँदैन यो सिमल तरुलको यो दाना। किन भन्दाखेरि त्यो खायो भने चाहिँ बिमार हुन्छ नि त है, त्यही भएर है। हल्दी केमा फल्छ, हल्दी कसरी फल्छ थाहा हुँदैन है। र हाम्रोमा चाहिँ यहाँ बस्तीमा चाहिँ जग्गा जग्गामा हल्दी फल्छ नि त। सो यहाँनिर चाहिँ छ हाम्रो हल्दी है। यहाँनिर चाहिँ यो चाहिँ अब यो चाहिँ हल्दीको बोट भयो है। हल्दी चाहिँ यहाँ तलनिर फल्छ, यो चाहिँ लाइक ए मूल जरामा फल्छ भनौँ न। यो यस्तो हुन्छ गाइस, अदुवा सेम हुन्छ हल्दी चाहिँ, तर यसको अब अदुवा चाहिँ भित्रबाट सेतो हुन्छ भने यो चाहिँ नि गाइस ओरेन्ज कलरको हुन्छ हो। र बाबा भन्छ गाइस ऊ तल घाँस काटिरहनु भएको छ हो। Guys I'm not feeling well, so त्यो हजुरहरूलाई थाहा भइरहेको कुरा हो मेरो स्वर सुनेर है। लजाएर एक्लै किन बसेकी मायालु, कापिएको हात समाए यादहरूको नयाँ घर बनाए, एक फेरा बोली हेर न मायालु मायालु। लजाएर एक्लै किन बसेकी मायालु।
Look at the scenes guys, फिलहाल भने चाहिँ रामेन खाने समय हुँदैछ हाम्रो चाहिँ हो। फेरि हाम्रो चाहिँ युनिक पारा हुन्छ कि रामेन खाँदाखेरि के भन्दाखेरि रामेन खाँदा चाहिँ भात हालेर खाने बानी छ फेरि यहाँ मम्मी र बहिनीलाई हो। म पनि भात हालेर खाउँ कि क्या, कस्तो हुन्छ मम्मी, मिठो हुँदैछ?
लागेर हौ खासमा।
मन लागेको छ नि भोक अन्त। अलिक हाल्नु कम्ती
उसको त ऱ्याट छ नि अन्त मुनिबाट अन्त पो
ल, कम्ती हाल्नु त भात अझै हाल्नु न। र त्यो गाइस पानीपुरी आइसकेको छ, यो चाहिँ भोलि अरे। र बाबाको लागि एप्पल के छ यसमा खुर्सानी।
छ नि काँचो।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र हजुरलाई आज पनि सब्जी देखाउन मन लाग्यो। आज भने सब्जी के छ भन्दा फेरि यहाँ छ गाइस, के हो यो आलु है, आलु क्याप्सिकम छ, आलुदम भनौँ है।
Then यहाँ छ अचार, त्यहाँ छ बिहानको इस्कुसको सब्जी, दाल, यति नै छ। सबजना बसेर खाइरहेको छौँ गाइस, देख्छ हजुरहरूले है। यता बहिनी, मम्मी, बाबा र गाइस घिउ पनि छ यहाँ, मैले त्यति देखाउनु बिर्सेछु। र आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला। भेटौँ यता हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
दादा एकछिन यहाँ आउनुहोस् न, एउटा कुरो छ हौ।
किन के कुरो छ?
ए यो कुरो छ।
यस्तो पनि।